नमस्ते सबैजनालाई, म राजिन मगर र तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र नेपालमा चाहिँ आजसम्म र नेपालमा चाहिँ यतिखेर निकै नै भाइरल भइरहेको छ, जसमा दुईजना ब्लगरहरूको चाहिँ निकै नै कन्ट्रोभर्सी चलिरहेको छ। र कसरी कन्ट्रोभर्सी चलिरहेको छ हैन, के कारणले चलिरहेको छ त्यो त हामी सबैलाई थाहा नै छ। र त्यो कन्ट्रोभर्सीले गर्दाखेरि कसैको जनजीवनमा धेरैभन्दा धेरै असर पर्न पनि सक्छ र परिरहेको पनि छ हैन। र त्यो कन्ट्रोभर्सी ठिकै थियो, त्यतिको बोल्दाखेरि यताउता के गर्दाखेरि त्यो ठिकै नै हुन्थ्यो हैन। तर किनभने त्यो कन्ट्रोभर्सीलाई झन्भन्दा झन् ठुलो बनाइदिने पनि हामी जस्तो फ्यानहरू हो क्या हैन। म पनि सुनिता दिदीको एकदम ठुलो फ्यान हो हैन। अनि किनभने पहिल्यैदेखि नै हेरिराख्ने, अनि त्यसपछि अब किनभने त्यति ठुलो नराम्रो त भन्नु त भएन उहाँले हैन। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ हैन, अब हुन त धेरैभन्दा धेरै मानिसहरूले चाहिँ सुनिता दिदीलाई चाहिँ धेरैभन्दा धेरै गलत देखाइदिनु भएको हैन। अब होला सायद अब आफ्नो बुझाइ हुन्छ। अनि अलिकति दुःख लाग्दो कुरा चाहिँ कस्तो भने अब दिदीले त्यति भनिदिनु भयो हैन, अलिकति दिदीको गल्ती चाहिँ कस्तो भने अब मलाई नि अलिकति चाहिँ कस्तो लाग्यो भने अब कपिराइट स्ट्राइक चाहिँ नहानिदिए हुन्थ्यो हैन, त्यो हानिदिनु भयो तैपनि ठिकै छ, फिर्ता आइसकेपछि त हैन। अनि दर्शकहरूले फेरि यति धेरै गाली गरिदिनु भएको छ हैन सुनिता राई श्रेष्ठलाई, अनि अचम्म लाग्छ क्या हैन कमेन्टमा हेर्दा पनि। अब हुन त खास भन्ने हो भने सुनिता राई श्रेष्ठलाई सपोर्ट गर्ने सपोर्टर पनि उही नै हो हैन। अनि त्यसपछि बेबो भ्लगरलाई सपोर्ट गर्ने सपोर्टर पनि उही हो क्या हैन। त्यसै कारणले गर्दाखेरि धेरैले यहाँनिर अब कसैले धेरैभन्दा धेरै चाहिँ बेबो भ्लगरलाई सपोर्ट गर्नुभएको छ हैन। हुन त सुनिता राई श्रेष्ठको नि त्यति खासै त्यस्तो गल्ती त छैन, उहाँले राम्रै भन्नुभयो, किनभने उहाँले जति बुझ्नुभयो हैन, अनि जति उहाँले भोगाइ छ, जति उहाँले भोग्नु भएको छ त्यही भोगाएर उहाँले बुझाएअनुसारले बोल्नु भएको छ। तर पनि त्यति धेरै गलत देखाइदिनु भएको छैन। तर मलाई त्यस्तो चाहिँ लाग्दैन है, किनभने त्यत्तिकै त भइहाल्छ, भ्लगर भइसकेपछि त्यत्तिको बोल्दा त केही फरक नै पर्दैन। तर पनि उहाँको सपोर्टरहरूले सुनिता राईलाई यति धेरै गाली गर्नुभएको छ हैन, त्यसरी चाहिँ नगर्दा राम्रो। किनभने अब उहाँहरू भनेको एकदम ठुलो हैन, अलिकति धेरैभन्दा धेरै भ्लगहरू प्रायः हेर्ने उहाँहरूकै हेर्छ नि त हैन। त्यसै कारणले गर्दाखेरि अलिकति अब दुःख लाग्दो कुरा चाहिँ कस्तो भने बिचरा सुनिता राई श्रेष्ठको सब्सक्राइब बेबो भ्लगरको भन्दा धेरै थियो हैन, अहिले घटेर बेबो भ्लगरको कहाँ पुगिसक्यो, तर सुनिता राई श्रेष्ठको भने भ्लगको त्यो सब्सक्राइब भने घटिरहेको छ कि अचम्म लाग्दो दुःख लाग्दो कुरा चाहिँ त्यो। मलाई चाहिँ लास्टै नमजा लाग्यो। हुन त गाली गर्दै ठिकै थियो, तर पनि त्यसरी त्यो सब्सक्राइब चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु भएको भए चाहिँ हुन्थ्यो भन्ने लाग्यो मलाई चाहिँ हैन। अलिकति दुःख लाग्यो क्या, किनभने अब त्यति सङ्घर्ष गरेर त्यस्तो सब्सक्राइब तपाईँहरूले नै गरिदिनु भएको हो हैन, हामीले नै गरेँ, म आफूले नै गरेको छु हैन। अनि त्यसरी अनसब्सक्राइब चाहिँ नगरिदिँदा चाहिँ धेरैभन्दा धेरै राम्रो हुन्थ्यो हैन। अनि किनभने बिचरा त्यति धेरै गाली गरिदिनु भएको छ। हुन त ठिकै छ, त्यो कन्ट्रोभर्सी यताउता आयो, उहाँले सरी पनि माग्नु भएको छ, सरी माग्दा पनि धेरैभन्दा धेरै झन् उहाँलाई नै बिल्ला गरेर टाइपको त्यस्तो बोलिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ हैन। त्यस्तो चाहिँ नगरिदिनु भएको भए चाहिँ धेरैभन्दा धेरै राम्रो हुन्थ्यो होला हैन। किनभने अब उहाँहरू दुईजना मिलेर झन् धेरैभन्दा धेरै राम्रो भ्लग बनाएको चाहिँ हेर्न मन छ मलाई हैन। किनभने त्यसरी झगडा गरेर झन् उहाँहरूको झगडा त ठिकै छ कि हैन, तर त्यही सपोर्टरहरू हामी जस्तो सपोर्टरहरूले नै त्यहाँ धेरैभन्दा धेरै झगडा गराइदिनु भएको छ क्या हैन। कमेन्टहरू ए यस्तो यस्तो गरिदिने उस्तो गरिदिने, झन् बेबो भ्लगरलाई जोसाइदिने हैन, सुनिता राईलाई झन् तल झारिदिने, त्यस्तो चाहिँ नगरौँ हैन, त्यही भन्न चाहन्छु म चाहिँ। र दुवैजना मिलेर त्यस्तै राम्रो राम्रो भ्लगहरू बनाउनु होला र म चाहिँ तपाईँहरूको दुईजना मिलेर बनाएको भ्लग हेर्न चाहिँ एकदम उत्साहित छु। त्यही हो, सबैजनाले मलाई पनि सबैजनाले सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। हस्, धन्यवाद।